यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्दछु र एकैछिन म तपाईहरूलाई यो भिडियो हेर्नको निम्ति हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
अमेरिकी कमान्डर स्यामुअल पपारो अहिले नेपाल आएका छन्। चुनाव नजिकिँदै गर्दा आखिर किन बढ्दैछ अमेरिकाको नेपालप्रति चासो? भारतीय गुप्तचर संस्था रका पूर्व जासुस तथा नेशनल सेक्युरिटी गार्डका कमान्डो लक्की विष्टले एउटा डरलाग्दो रहस्य खुलासा गरेका छन्।
आज 12 तारीख को यहाँ नेपाल की धरती में अमेरिका के एक 4 स्टार ऑफिसर आ रहे हैं, नाम है एडमिरल सैमुअल पापरो। सोचो कि इतने बड़े ऑफिसर आज नेपाल की धरती में क्यों उतर रहे हैं यार। 29 तारीख को मैंने आपको बताया था कि एक MI6 के एजेंट, बहुत बड़े बिजनेस टाइकॉन भी आपकी धरती में आए, 3 दिन तक किसी को पता ही नहीं, फिर वापस चले गए। चलो ये तो शायद बता के आ रहे हैं कि हमारे को वहां आर्मी विजिट करनी है, सेना के साथ बात करना है, लेकिन इलेक्शन से पहले कभी MI6 आती है, कभी एक 4 स्टार जनरल वहां पहुंचते हैं। ये यूनाइटेड स्टेट यानी कि अमेरिका में इंडो पैसिफिक कमांड के चीफ हैं यार। ये वो जगह है जहां पर तीनों सेनाएं होती हैं इनकी, आर्मी, एयरफोर्स, नेवी की। भविष्य में कभी चाइना के खिलाफ या इंडिया या जापान के खिलाफ कोई बड़ी सैन्य कार्रवाई करनी हो, उसके चीफ है। और आज नेपाल का दौरा, वो भी बिल्कुल 5 मार्च को होने वाले इलेक्शन से पहले, जब MI6 के एजेंट वहां पहुंच गए तो CIA को लगता है कि हम कैसे पीछे रह सकते हैं। तो क्या नेपाल की धरती को सिर्फ एक मोहरे के तौर पर यूज किया जा रहा है? सैन्य कार्रवाई, आर्मी चीफ से बातचीत तो सिर्फ एक बहाना है, चुनाव को अपने हिसाब से मोड़ना है ताकि नेपाल की सरकार को बाहर रहकर कुछ और लोग कंट्रोल कर सकें।
धन्यवाद। तपाईहरूले यो भिडियो हेरिसक्नु भएको छ र यति बेला हाम्रो देशको निर्वाचन नजिकिँदै जाँदा आज जुन खालका चलखेलहरू सतहमा देखिएका छन्, यसले नेपालमा भोलि हुन सक्ने कुनै पनि गम्भीर दुर्घटनाको एउटा सङ्केत पनि गरेको छ। र हामीले नेपालमा भन्दै आइरहेका छौँ, यति बेला देशमा विदेशी शक्तिहरूको चलखेल छ। आज कुनै पनि मूल्य र मान्यतामा नेपालमा अमेरिकन साम्राज्यवाद, भारतीय विस्तारवाद र अहिले पछिल्लो चरणमा चिनिया दलाई लामाको पनि जुन खालको चाहिँ एउटा उपस्थिति र खेल देखिएको छ, यसले पक्कै पनि हाम्रो नेपालको अस्तित्वमाथि गम्भीर खतरा पैदा गर्न सक्छ भनेर हामीले पटक पटक भनिरहेका थियौँ, भनिरहेका छौँ। र हामीले यसो भन्दै गर्दा थुप्रै नेपाली, थुप्रै जनसमुदाय। धन्यवाद। तपाईहरूले अघि भर्खरै यो भिडियो हेरिसक्नु भएको छ र यो भिडियोले पनि एउटा भयानक दृश्यको चाहिँ एउटा सङ्केत गरिरहेको छ। नेपालमा विदेशीहरूको चलखेल, हस्तक्षेप र यो मुलुकलाई दास बनाउने, आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्ने, एउटा आफ्नो जे भने त्यही मान्ने, इसारामा नाच्ने खालको चाहिँ एउटा परिस्थितिमा नेपाललाई होमिँदैछ, लगिँदैछ। र आज हामीले मात्रै होइन, विश्वका अधिकांश देशहरूले पनि विभिन्न जासुसी संस्थाहरू, विभिन्न रहका एजेन्ट लगायतका थुप्रै चाहिँ विश्लेषकहरूले पनि नेपालमा अब वैदेशिक हस्तक्षेपको चाहिँ सम्भावना बढेर गएको र त्यसका निम्ति नेपालकै एउटा पात्रहरूलाई प्रयोग गरेर, विदेशी दलालहरू, विदेशी खेतालाहरूलाई प्रयोग गरेर देशलाई नामेट पार्न खोजिँदैछ, देशको अस्तित्व सकिँदैछ भन्ने कुरा यति बेला आमले बुझिरहेको छ, बुझ्दै आइरहेका छन्। त्यसकारण अहिलेको निर्वाचन यसकारण पनि महत्त्वपूर्ण छ कि यो निर्वाचनले देश जलाउने र देश बनाउनेहरूको बिचको फैसला गर्नेछ। यो निर्वाचनले राष्ट्रवादी शक्ति र राष्ट्रद्रोही शक्तिको पहिचान गर्नेछ। त्यसकारण पनि यो निर्वाचन केवल निर्वाचनको एउटा निरन्तरता मात्र नभइकन यो एउटा मुलुकको निम्ति नवीनता थप्ने चुनाव भएको हुँदा आम नेपालीहरू अघि भारतीय पूर्व रहका एकजना जासुसले विश्लेषण गरे जस्तै आज मुलुक विदेशी चक्रव्यूहमा फस्ने चरम सम्भावनामा अगाडि बढिरहेको छ। यति बेला पनि हामी सच्चा राष्ट्रवादी नेपालीहरू, यो देश हाम्रा वीर पुर्खाहरूले पानी नखाइकन जोगाएको यो राष्ट्रलाई जोगाउनको निम्ति अझै पनि हामीले चेतेनौँ भने हामी भोलि भयानक दुर्घटनाको सामना गर्नुपर्ने ठाउँमा पुग्नेछौँ। आज प्रियतावादीहरू जसरी विभिन्न नामबाट चाहिँ चर्चा बटुलेर ती चर्चालाई देशसँग जोड्दै र विभिन्न विदेशी शक्ति केन्द्रहरूको इसारामा नाच्ने, ती प्रियतावादीहरू आज जसरी थाइल्यान्ड, बङ्गलादेशबाट धुलो चाटेका छन्, पत्ता साफ भएका छन्, अब यो लहर नेपालमा पनि आउनेछ, अवश्य आउनुपर्छ। किनभने यो राष्ट्रियता जोगाउनको निम्ति हामीले बोल्दै गर्दा हामीलाई थुप्रै आरोप, थुप्रै गाली गलोच गरियो। अर्काको रिस आरिस र आफ्नो सत्ता गुम्ने डरले, आफ्नो विरासत गुम्ने डरले यिनीहरू बौलाए, जे पनि बोल्न थाले भनेर यस्ता निकृष्ट शब्दहरू प्रयोग गरेर हामीले दिनमा कैयौँ गालीहरूको सामना गरिरहेका छौँ। तर हामी जस्तासुकै शब्द प्रयोग गरेका गाली पनि सहन सक्छौँ, तर यो देश, यो माटो, यो धरती, हाम्रो राष्ट्रियता गुमेर खुलेआम आफ्नै आँखा अगाडि विदेशीका पैताला मुनि, कुल्चिएका पैताला मुनि दबिएर बस्ने त्यो दास नेपाली हामी बन्न चाहन्नौँ। यस कारण हामी यो आवाज बुलन्द गरिरहेका छौँ र आम जनताले बुझ्दै हुनुहुन्छ। बुझ्नुहोस्, यो चुनाव केवल चुनावको निरन्तरता मात्र होइन, यो चुनाव देश बनाउने र देश जलाउने, यो चुनाव राष्ट्रवादी शक्ति र राष्ट्रद्रोही शक्तिको पहिचान गर्ने र यो चुनाव मुलुकको निम्ति अत्यन्तै दूरगामी प्रभाव पार्ने खालको एउटा महत्त्वपूर्ण कडी भएको हुँदा जसरी आज विश्वका देशहरूमा प्रियतावादीहरूलाई हराउँदै अनुभवी, पाका, पुराना र पुराना दलहरू नै मुलुकका अहिलेको यो विश्वको तरल अवस्थामा आफ्नो देश बलियो बनाउन सच्चा राष्ट्रवादी निडर शक्ति चाहिन्छ भनेर भोटबाट चुनिरहेका छन्। यसैको श्रृङ्खला अब नेकपा एमाले र यसका तमाम उम्मेदवारहरू र समानुपातिकमा पनि सूर्य चिन्हमा छाप लगाएर यो देश जोगाउनको निम्ति, राष्ट्रियता जोगाउनको निम्ति र विदेशी प्रभुहरूका शक्तिलाई नामेट पार्नको निम्ति अब नेकपा एमालेको विजयको विकल्प छैन। त्यसकारण सम्पूर्ण जनसमुदायहरूलाई आउँदो चुनावमा छातीमा हात राखेर यो धरतीको माटोलाई समातेर कसम खाँदै यो राष्ट्रियता जोगाउने सङ्कल्पका साथ सूर्य चिन्हमा भोट हाल्नको निम्ति हार्दिक अनुरोध, अपिल गर्न चाहन्छु।